सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
नमस्कार, म राजेश एकान्त उपस्थित भएको छु युट्युब च्यानल सुनौलो.कममा। दर्शकबिन, आज पनि तपाईहरु सामु लोकल कुखुराको भिडियो लिएर आएको छु। आज पनि चाहिँ लोकल कुखुराले दाना मात्रै नभएर यसरी घाँस पनि हामीले दिन सकिन्छ। तपाईलाई यो भिडियोभन्दा अगाडि मैले लोकल कुखुराको भिडियोहरू लिएर आएको थिएँ। प्राय मैले हप्तामा एउटा भिडियो चाहिँ लिएर आउने गर्दछु। तपाईहरुले देखिरहनु भएको छ यो लोकल कुखुराले चाहिँ घाँस खाइरहेको छ। हामीले लोकल कुखुरालाई ठुलो भएपछि दाना मात्रै नभएर घाँस पनि बेला बखत दियो भने राम्रो हुने गर्दछ। अझै घाँस मात्रै नभएर यसलाई हामीले गहुँको जमरा अनि मकैको जमरा बनाएर दियो भने अझै उपयुक्त हुने गर्दछ। तर धेरै कुखुरा हामीले लोकल कुखुरा पालन गर्ने सोचेर पालियो भने अलिकति हामी थोरैजना चाहिँ छौँ भने सम्भव अलिकति नहुने भएकाले हामीले अन्य अरू घाँस पनि दिएर हामीले यसरी पाल्न सकिन्छ। लोकल कुखुराले यसरी हामीले बाहिर चरन नछोडेर भित्रै राखियो भने बाहिरबाट पनि यसरी घाँस काटेर लिएर यसरी दिन सकिन्छ। यो लोकल कुखुराले घाँसहरू खाइरहेको छ। यो लोकल कुखुरा करिब 4 महिना पुगिसकेको छ। अब हामीले बिक्री गर्नको लागि राखेका छौँ। र तपाईहरुलाई कस्तो लागिरहेको छ लोकल कुखुराको भिडियो? तपाईहरुले सधैँ हेरेर आउनुभएको छ। मैले हरेक हप्ता लोकल कुखुराको भिडियो एउटा भिडियो बनाएर हाल्ने गर्दछु। र तपाईहरुले देखिरहनु भएको छ यो लोकल कुखुरा हो। लोकल कुखुरा यो 4 महिना अलिकति क्रस भइसकेको छ। अब हामीले यसलाई बिक्रीको लागि राखेका छौँ। र तपाईहरुलाई देखिराख्नु भएको छ लोकल कुखुरा। लोकल कुखुरालाई हामीले अरू दाना मात्रै नभएर यसरी घाँस पनि खुवाएर पाल्न सकिन्छ। यही जानकारी गराउनको लागि पनि मैले भिडियो बनाएको हुँ र तपाईहरुलाई मैले देखाइरहेको छु। अहिले जाडो करिब जान लागिरहेको छ। हुन त काठमाडौँको एरियामा अझै जाडो नै छ, तराईको एरियामा चाहिँ अलिक जाडो हटेको जस्तो महसुस भएको छ भन्ने हाम्रो धेरैजना दर्शकहरूले बताउनु भएको छ। र लोकल कुखुरा अब गर्मी महिनामा चाहिँ धेरै दर्शकहरूले चाहिँ पाल्नुहुन्छ। यो मलाई थाहा छ, किनभने लोकल कुखुराको चल्ला धेरै गर्मी महिनामा चाहिँ अर्डर आउने भएकाले मलाई थाहा छ कि यो लोकल कुखुरा गर्मी मौसममा चाहिँ धेरै कृषकहरूले पाल्नुहुन्छ। तर जाडो मौसममा पनि पाल्दाखेरि चाहिँ खासै नराम्रो चाहिँ हुँदैन। जाडो मौसममा चाहिँ चल्ला हुर्काउनको लागि अलिकति दुःख कष्ट गर्नुपर्ने हो। जाडो मौसममा हुर्काइयो भने ठुलो हुँदाखेरि रोग लाग्ने सम्भावना चाहिँ कम हुने गर्दछ। तपाईहरुले जो कोहीले जाडो मौसममा चल्ला हुर्काउनु भएको छ त्यो चल्ला चाहिँ एकदमै राम्रो हुने गर्दछ, किनभने रोग थोरै मात्रामा लाग्छ, किनभने रोग त्यति नलाग्ने हुने गर्दछ। सानोमै रोग चाहिँ पचाइसकेको हुने गर्दछ। र दर्शकबिन, तपाईहरु सामु प्राय मैले हप्तामा एउटा लोकल कुखुराको भिडियोहरू नै लिएर आउने गर्दछु, किनभने तपाईहरुलाई मेरो च्यानलमा हेरिराख्नु भएको छ, पक्कै मलाई लाग्छ लोकल कुखुराको भिडियो तपाईले हेरिदिनु भएको छ र मेरो च्यानल तपाईले हेरिराख्नु भएको छ। र तपाईले यदि पहिलोपटक हेर्नुभएको छ भने मेरो च्यानललाई सबैभन्दा पहिले चाहिँ माया गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। अनि छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। तपाईहरुको माया र सद्भाव र तपाईहरुको जानकारीले गर्दाखेरि अहिले मैले मेरो च्यानलले थोरै एउटा खुड्किलो पार गरिसकेको छ। तपाईहरुलाई म एक दिन मेरो च्यानलले खुड्किलो पार गरेको एक दिन म तपाईहरुलाई देखाउने छु। कुखुराको भिडियो हालेर तपाईहरुले हेरिदिनु भएर मेरो च्यानलले एक खुड्किलो पार गरिसकेको छ। कुनै दिन तपाईहरुलाई मैले त्यो मेरो च्यानलले एक खुड्किलो पार गरेको चाहिँ तपाईहरुलाई मैले देखाउने छु। र दर्शकबिन, लोकल कुखुरा भन्ने बित्तिकै चाहिँ हाम्रो नेपालको ठाउँमा लोकल कुखुरा मात्रै नभएर धेरै जातको कुखुराहरू हुन्छ हैन।
कोइलर हुन्छ, गिरिराज हुन्छ, ह्याप्पी कोइलर हुन्छ हैन। कुखुराहरू धेरै जातको हुन्छ, तर त्यो मध्येको हाम्रो चाहिँ लोकल कुखुरा नै भनेर हामीले अहिलेसम्म चाहिँ धेरैजना कृषकहरूलाई चाहिँ बिक्री वितरण गरिरहेका छौँ। र तपाईँहरूलाई पनि यदि कस्तो लागेको छ, सधैँ मेरो भिडियो हेर्नुभएको छ र यदि तपाईँलाई पनि पाल्ने सोच गर्नुभएको छ र थोरै लगानीबाट चाहिँ म स्टार्ट गर्छु, त्यसपछिबाट म पछि पछि बिस्तारै मैले यो व्यवसायलाई अगाडि बढाउँछु भन्ने सोच गर्नुभएको छ भने हामीसँग यो लोकल कुखुराको चल्ला चाहिँ पाउने गर्दछ। तर तपाईँहरूले हामीसँग चाहिँ हप्ता 10 दिन अगाडि नै हामीसँग कन्ट्याक्टमा रहेर अर्डर गर्नुपर्ने हुन्छ, किनकि अब भनेको जाडो मौसम गइसकेपछि गर्मी मौसममा हामीसँग धेरै अर्डर आउने भएकाले तपाईँहरूले चाहिँ हप्ता 10 दिन नै हामीसँग सम्पर्क गर्नुहोला। लोकल कुखुरा हामीले पाल्दाखेरि धेरै चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दाखेरि जुन सानोमा एक दिनको चल्लालाई चाहिँ हुर्काउनको लागि एकदमै तापक्रम चाहिने हो। अहिले जाडो मौसम करिब जान लागिसकेको छ, तर जाडो मौसममा जति सक्दो हामीले चल्लाहरू चाहिँ हुर्काउन सकियो भने ठुल्ठुलो हुँदाखेरि त्यति समस्याहरू आइपर्दैन। र यता देखिरहनु भएको छ, यो चाहिँ अलिक 4 महिना पुगेको छैन, यता यो थोरै चाहिँ 4 महिना क्रस भइसकेको छ। र तपाईँले यसरी मैले देखाइरहेको छु। र लोकल कुखुरालाई 1 महिना जति चाहिँ हामीले प्लेट दाना नै खुवाउनु पर्ने हुन्छ, 1 महिना 45 दिन जति। त्यसपछिबाट हामीले लोकल कुखुरालाई चोस्तो दाना खुवाएर पनि पाल्न सकिन्छ। बिचबिचमा घाँसहरू पनि खुवाउनुपर्छ, घाँस काटेर लगाइदियो भने राम्रो हुने गर्दछ। किनभने धेरै महँगो प्लेट दाना 4 महिनासम्म चाहिँ हामीले प्लेट दाना खुवाइयो भने हामी कृषकहरू चाहिँ अलिक गाह्रो, जस धेरै खर्च हामीबाट खर्च हुने गर्दछ। त्यही खर्चलाई जोगाउनको लागि चाहिँ हामीले जब 4 महिना 3 महिना क्रस गर्छ, हामीले मकैको च्याख्ला मिलमा पिसाएर प्लेट दानासँग कोइलरको दानासँग मिक्स गरेर पनि खुवाउन सकिन्छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लागेको छ? र यदि खोर सानो छ, कुखुरा धेरै छ भने तपाईँले यसरी कुखुरालाई बस्ने ठाउँ माथितिर बनाइदिएर यसरी कुखुरा माथि बस्छ, मुनिबाट पनि कुखुराहरू हिँड्छ। सानो ठाउँ छ भने चाहिँ यसरी तपाईँहरूले पाल्न सक्नुहुनेछ। यसरी बाँसको या भाटाको तेर्सो बनाएर चाहिँ यसरी राखिदिनु भने कुखुरा माथि र तल बसेर हामीले कुखुरालाई 500 अट्ने ठाउँमा 6 देखि 700सम्म पनि अटाउन सकिन्छ। र तपाईँहरूलाई मैले यही जानकारी गराएँ होइन। तपाईँहरूलाई म यो भन्न चाहन्छु, कुखुरा यदि पाल्नुहुँदैछ जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा पनि तपाईँहरूले लोकल कुखुरा पाल्न सक्नुहुनेछ। र लोकल कुखुरा पालेर चाहिँ नेपालमा एकैचोटि ठुलो आम्दानी गर्छु भन्ने सोच नगर्नुहोला। तपाईँहरू विदेशमा या स्वदेशमा हुनुहुन्छ, थोरै लगानीबाट स्टार्ट गर्नुहोला। किनभने हामी नेपाली एउटा के छौँ भने एकैचोटि झ्याम्मै पैसा कमाउने, ठुलै लगानी लगाउने भन्ने धेरैजना हामी नेपालीहरूको सोच हुन्छ। तर त्यो सोचले कुखुरा पालनतिर चाहिँ तपाईँहरू हात नहाल्नुहोला, म यो भन्न चाहन्छु। तपाईँहरू नयाँ हुनुहुन्छ, एकदमै सुरुवात गर्नुहुँदैछ कुखुरा पालन भने तपाईँहरूले मात्र 200देखि स्टार्ट गर्नुहोस्। 200 चल्लाबाट चाहिँ स्टार्ट गर्नुहोस्, त्योबाट अनुभव लिनुहोस्, कसरी चाहिँ हामीले कुखुरा पाल्ने रहेछौँ, कुन दाना चाहिँ खुवाउँदाखेरि चाहिँ राम्रो हुने गर्दो रहेछ र हामीले कुखुरालाई कुन कुन रोग लाग्दो रहेछ। तपाईँले त्यो सबै तपाईँले चाहिँ अनुभव भइसकेपछि तपाईँको 200 लगाउनु भएको छ भने बिस्तारै बढाउन सक्नुहुनेछ। किनभने 200 प्रत्येक महिना तपाईँले 200 पाल्न पनि सक्नुहुनेछ। किनभने 200 पाल्दाखेरि करिब 1,20,000 जति चाहिँ लगानी जान्छ भने त्यसबाट आम्दानी चाहिँ करिब तपाईँले 60देखि 70 हजार तपाईँले फाइदा गर्नुहुन्छ भने तपाईँले आफूले विचार गर्नुहोस् कि एक महिनामा चाहिँ तपाईँले 200 कुखुरा उत्पादन गरेर बजारमा बिक्री गर्न सक्नुभयो भने नेपालमै 50देखि 60 हजार कमाउन सक्नुहुन्छ। तपाईँले यही हिसाबले तपाईँले कुखुरा पाल्नुभयो भने तपाईँले विदेश होइन नेपालमै पनि राम्रो आम्दानी गर्न सक्नुहुनेछ। किनभने तपाईँले एक लटमा 200 हाल्नुभयो भने यो महिना 200 हाल्नुभयो भने अर्को महिना 200 हाल्नुहोस्, अनि अर्को महिना 200 हाल्नुहोस्। तपाईँको त्यसो गर्दाखेरि तपाईँको प्रत्येक महिनामा तपाईँको 200-200 कुखुरा बजारमा बिक्री हुँदैछ, तपाईँको 200-200 कुखुरा हुर्किँदैछ, त्यस्तो हुने गर्दछ। तपाईँको 200 कुखुरा हुर्केर चाहिँ तपाईँले बजारमा बिक्री गर्न सक्नुभयो भने विदेशको पैसा नेपालमै कमाउन सक्नुहुनेछ। यो मैले अघि नै पनि जानकारी गराएँ तपाईँलाई। मैले यो नयाँ आइडिया दिएँ। तपाईँले यदि ब्रोइलर पाल्नुहुँदैछ र ब्रोइलर पालिराख्नु भएको छ र ब्रोइलर पालेर चाहिँ अब म लोकलपट्टि लाग्छु है भन्ने सोच बनाउनु भएको छ भने ब्रोइलरको सोच होइन, यसलाई छुट्टै खालको सोच बनाएर चाहिँ तपाईँले लोकल कुखुरा पनि पाल्न सक्नुहुनेछ। किनभने ब्रोइलरमा हामीले करिब 1000देखि उँभो पाल्छौँ भने ब्रोइलर भनेको 40देखि 45 दिनमा हामीले उठाउँछ पुरै। तर लोकलको त्यस्तो हुँदैन, किनभने लोकलको भनेको चल्ला आफूले किन्ने हो, दाना आफूले लिने हो, त्यसपछि बजारको व्यवस्थापन पनि आफैले गर्ने हो। त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँले 1000वटा कुखुरा लगाउनु भयो लोकल भने त्यसलाई एकैचोटि तपाईँले दाना पनि उतातिर किनेर खुवाउनु पर्ने हुन्छ र उतातिर बजारको व्यवस्थापन पनि आफैले गर्नुपर्ने हुन्छ। त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँले एकैचोटि 1000 कुखुरा कटाउनु सक्नु हुँदैन, 1000 कुखुरालाई दाना पानी पुर्याउनु नसक्ने सम्भावना पनि धेरै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले कुखुरा चाहिँ लोकल कुखुरा यदि पाल्नुहुँदैछ भने 200देखि स्टार्ट गर्नुहोला। नयाँ कृषकले चाहिँ यदि सधैँभरि पाल्नु भएको छ, पहिले पनि कुखुरा पालेर अनुभव छ भने चाहिँ तपाईँले 500देखि स्टार्ट गर्नुहोला। म यही जानकारी गराएँ तपाईँलाई। र ब्रोइलर पाले जस्तो एकैचोटि चाहिँ झ्याप्पै लगाउँछु, झ्याप्पै आम्दानी गर्छु, एकैचोटि आम्दानी गर्छु भन्ने सोच नगर्नुहोला। म यही भन्न चाहेँ तपाईँहरूलाई। किनभने ब्रोइलर कुखुरामा चाहिँ हामीले डिलरमा डिपोजिट राखिसकेपछि हामीले चल्ला त्यहीँबाट दिन्छ, हामीलाई दाना त्यहीँबाट दिन्छ र लास्टमा 40देखि 45 दिनभित्र त्यो डिलरले नै कुखुरा उठाइदिने भएकोले गर्दाखेरि हामीले त्यो चाहिँ ब्रोइलर चाहिँ सहज हुन्छ। तर ब्रोइलर पाल्दाखेरि त्यति धेरै सहज हेर्दा सहज देखिन्छ, तर त्यो धेरै रिस्कको काम छ। किन भन्दाखेरि 45 दिनमा हामीले कुखुरा त हामीले बेच्ने बनाउँछौँ, तर त्यसमा धेरै रिस्क हुने गर्दछ। थोरै एउटा रोगले भेट्यो भने तपाईँको एउटा होइन एउटा भ्याद्रा भ्याद्रा गरेर चाहिँ खुट्टा भ्याद्रा भ्याद्रा बनाएर तन्काउँदैछ भने एकैछिनमा 100देखि 500सम्म चाहिँ मरेर जान्छ। अब तपाईँले 1000 कुखुरा हाल्नु भएको छ, 1000 कुखुरामा चाहिँ 500 मरेर गयो भने तपाईँ के त जुवा खेले जस्तै हुन्छ। त्यही भएको कारणले गर्दा अहिले ब्रोइलर पालन छोडेर ब्रोइलर पाल्ने कृषकहरू लोकलपट्टि धेरै लाग्नु भएको छ र म नयाँ कृषकहरूलाई पनि यही जानकारी गराएँ। र तपाईँलाई मैले देखाइरहेको छु यता चाहिँ मसिनो मसिनो कुखुराहरू छ। यो चाहिँ करिब 2 महिना, 2.5 महिनादेखि 3 महिना भइसकेको छ यता यो सानो सानो खालकोहरू। र मैले तपाईँलाई यही जानकारी गराएँ। तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मैले आउने समयमा आउने हप्तामा कुन खालको भिडियो लिएर आउँदा उपयुक्त हुन्छ तपाईँले यो पनि जानकारी गराइदिनु होला। र कुन ठाउँबाट हेर्नुहुँदैछ मेरो भिडियो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यदि तपाईँलाई लोकल कुखुरा चाहिएको छ भने पनि नेपालको जुनसुकै जिल्लामा पनि हामीले पठाउने काम गर्दछौँ। तपाईँले यही जानकारी गराएँ मैले। र यता मसिनो चल्ला देख्नुभएछ, यो 2 हप्ताको चल्ला हो। 2 हप्ताको चल्ला तपाईँहरूले देखिराख्नु भएछ। र यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि आजको मेरो प्रस्तुति कस्तो लाग्यो, कतिपय त्रुटिहरू होला त्यसलाई सुधारेर सुनिदिनु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।